पहिलो दिन 2047 साल जेठ 15 गते नै आपसी असमझदारीका कारण दुई धारमा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र फुटको श्रृङ्खला पर्याय जस्तो देखिएका छन्। सामान्य असहमतिका पार्टी विभाजनसम्मको निर्णयमा पुग्ने नेतृत्वबीच पटके एकताको श्रृङ्खला पनि चलिरहेकै छ। कुनै बेला चार धारमा विभाजित भएको राप्रपा फेरि एक ढिक्का भएको छ। झन्डै दुई तिहाईको संघीय सरकार र कमजोर विपक्षी भएका बेला संसदमा नगण्य उपस्थिति रहेको राप्रपाको एकीकरणले मुलुकको राजनीतिमा फेरबदल नभए पनि तरंग भने पैदा गरिदिएको विश्लेषण सुरु भएको छ।
स्थापनाकै समय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले एक अर्काको अस्तित्व नस्वीकार्दा दुई धारमा विभाजित राप्रपाले त्यसको एक वर्षमा संगठित स्वरूप पाएको थियो। हरेक राजनैतिक परिवर्तनको मोड र अवसर सामुन्ने हुँदा फुटको मार खेप्दै आएको राप्रपा एक समय संख्यात्मक रूपमा सरकार निर्माणमा संसदको निर्णायक शक्ति थियो। त्यही कारण तेस्रो शक्ति भएर पनि प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेको राप्रपा आन्तरिक खिचतानीको मारमा डुब्दै आएको छ। आपसी असमझदारीका कारण पछिल्लो पटक 2074 साउनमा विभाजित भएका राप्रपा शनिबार फेरि एक भएका छन्। पछिल्लो एकता जनताले खोजेको विकल्पका लागि भएको अध्यक्ष कमल थापाको दावी छ।
अहिलेको यो एकताले जनताले चाहेको त्यो एउटा विकल्प दिन सक्छ भन्ने मलाई लाग्छ र स्वाभाविक रूपले नेपालको राष्ट्रिय राजनीतिमा यो एकता प्रकरणले दूरगामी महत्व राख्छ भन्ने मैले सोचेको छु।
राप्रपाभित्र फुट र जुटको श्रृङ्खला नौलो होइन। सिद्धान्तमा भएको एकरूपताले जुनसुकै परिस्थितिमा पनि नजिक्याउने अवस्थालाई भने विभाजनका बीच राप्रपाले सधैँ कायम राखेको थियो। यही अवस्था पछिल्लो एकतामा पनि प्रस्तुत भएको विश्लेषक विश्वकान्त मैनाली बताउँछन्। यसले मुलुकको राजनीतिमा सकारात्मक प्रभाव पार्ने मैनालीको तर्क छ।
राप्रपाहरू जसरी चाहिँ फुट्यो, त्यो फुट्दाखेरि नै उहाँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले ठुलो कमजोरी गर्नुभयो, किनभनेदेखि एउटा चाहिँ समूहको नेतृत्व त तपाईँहरूले गर्नुहुन्छ, त्यसभित्र देशभक्तिको भावनाको नेतृत्व पनि तपाईँहरूले गरिरहनु भएको छ भनेदेखि तपाईँहरू फुट्नुभन्दा जुट्नु राम्रो छ, जुट्नुहोस्, तपाईँले फुटेर केही पाउन सक्नुहुन्न भनेर चाहिँ मैले उहाँहरूलाई भनेको पनि थिएँ। वास्तवमा एउटा नागरिकको हैसियतले शुभेच्छा व्यक्त गरेको, त्यसको प्रभाव चाहिँ के छ भने देशमा पर्छ। त्यसकारण उनीहरूको त्यो जुट्ने प्रक्रियाले देशमा सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
2056, 62 र 74 सालमा पनि विभाजित राप्रपा कुनै समय चार टुक्रा परेको थियो। नेतृत्वका बीचमा देखिने असमझदारीका कारण आउने विचलनको मार खेप्दै एकै सिद्धान्त र एजेन्डामा अघि बढे पनि यो बीचमा उनीहरू निकै कमजोर अवस्थामा पुगेका छन्। पछिल्लो एकता हुनु सकारात्मक भए पनि नीतिबाट विमुख भएका कारण उनीहरूको एकताले राष्ट्रिय राजनीतिमा कुनै प्रभाव पार्न नसक्ने विश्लेषक विष्णु भट्टराई दावी गर्छन्।
गएको संविधान सभामा 6.5 लाख नेपाली जनताले मत दिएको पार्टीलाई भन्नुहोस् न, अस्ति भएको उपनिर्वाचनमा त कहीँ कहीँ शून्य मत पनि आयो। के उहाँहरूलाई नचिनेर भोट नदिएको हो? मान्छे नजानेर भोट नदिएको हो? किनभने नीतिको नेता नेताको नेतृत्व हुन्छ। नीतिबाट विचलित र स्खलित भएपछि तपाईँ एक ठाउँ बस्नुहोस् कि 10 ठाउँ हिँड्नुहोस्, के फरक पर्छ र?
ठूलो अपेक्षाका साथ बनेको सरकारको कार्यशैली, प्रतिपक्षीको भूमिका तथा राष्ट्रिय स्वाधीनतामा भएको हस्तक्षेपका कारण अत्तालिएका जनताको चाहना पूरा गर्न आफूहरू विकल्प बन्ने दावी अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको छ।
मेन कुरो अहिले देशमा जुन किसिमबाट 2 वर्षदेखि शासन चलेको छ, नेपालको प्रमुख दुश्मन भनेको भ्रष्टाचार र अनुशासनहीनता हो। त्यसलाई अहिलेको सरकारले बढावा दिएको छ। प्रतिपक्षले त्यसमा नियन्त्रण गर्न सकेको छैन। जनता असन्तुष्ट छन्, जनता आत्तिएका छन्। यो अवस्थामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले यी कुराहरूलाई, यी चुनौतीहरूलाई जनता सामु ल्याएर जनताको पक्षमा बोल्न सक्ने शक्ति अहिले चाहिएको छ, राष्ट्रवादी शक्ति, त्यो भूमिका हामी खेल्नेछौँ।
राजतन्त्रलाई राज संस्थाको स्वरूप दिएर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य र अखण्ड राष्ट्रको नाममै अडिग रहेको राप्रपाले यो बीचमा फुटका कारण ठूलो मूल्य पनि चुकाएको छ। कुनै समय संविधान सभामा 25 सांसदको उपस्थिति रहेको राप्रपा अहिले एक सांसदमा सीमित बनेको छ। यही अवस्थाको अन्त्यका लागि धेरै गृह कार्यका साथ पछिल्लो एकता भएको अध्यक्ष थापा बताउँछन्।
हामीसँग एउटा समस्या के थियो भने विगतमा पनि पार्टी एक हुने फुट्ने, एक हुने फुट्ने यो क्रम चाहिँ निकै चल्यो। त्यस कारणले गर्दाखेरि अब यस्तो किसिमको एकता गरौँ ताकि भविष्यमा कुनै फुटको कुनै पनि सम्भावना नहोस्। यो तयारी गर्दाखेरि स्वाभाविक रूपले केही समय लागेको छ। आगामी निर्वाचन पछि एउटा विकल्प प्रस्तुत गर्ने प्रयास गर्छौँ।
यही संविधानलाई टेकेर आफ्नो एजेन्डा स्थापित गर्ने मान्यतामा रहे पनि आपसी द्वेष र जनताको साथ नपाएपछि अनेकौं विकल्पका लागि राप्रपा भौतारिएको छ। धर्मनिरपेक्ष र गणतन्त्रमा समर्थन गर्ने नगर्ने भन्ने मतमा मात्रै विभाजित राप्रपाले अबको एकतापछिको महाधिवेशनसम्म आफूलाई एक ढिक्का बनाउने चुनौती पनि छ। किनभने यसअघि पनि महाधिवेशनपछि विभाजित राप्रपालाई मिल्न र फुट्न कुनै आइतबार कुर्नु पर्दैन। सबै राजनैतिक शक्तिको परख गरिसकेका जनताले आफूलाई विश्वास गरून् भन्ने चाहना राख्नु स्वाभाविक भए पनि आफूले आफैलाई परख गर्ने मोडमा यति बेला राप्रपा र यसको नेतृत्व गर्नेहरू उभिएका छन्।
स्थापनाको पहिलो दिन 2047 साल जेठ 15 गते नै आपसी असमझदारीका कारण दुई धारमा विभाजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र फुटको श्रृङ्खला पर्याय जस्तो देखिएका छन्। सामान्य असहमतिका पार्टी विभाजनसम्मको निर्णयमा पुग्ने नेतृत्वबीच पटके एकताको श्रृङ्खला पनि चलिरहेकै छ। कुनै बेला चार धारमा विभाजित भएको राप्रपा फेरि एक ढिक्का भएको छ। झन्डै दुई तिहाईको संघीय सरकार र कमजोर विपक्षी भएका बेला संसदमा नगण्य उपस्थिति रहेको राप्रपाको एकीकरणले मुलुकको राजनीतिमा फेरबदल नभए पनि तरंग भने पैदा गरिदिएको विश्लेषण सुरु भएको छ।
स्थापनाकै समय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले एक अर्काको अस्तित्व नस्वीकार्दा दुई धारमा विभाजित राप्रपाले त्यसको एक वर्षमा संगठित स्वरूप पाएको थियो। हरेक राजनैतिक परिवर्तनको मोड र अवसर सामुन्ने हुँदा फुटको मार खेप्दै आएको राप्रपा एक समय संख्यात्मक रूपमा सरकार निर्माणमा संसदको निर्णायक शक्ति थियो। त्यही कारण तेस्रो शक्ति भएर पनि प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त गरेको राप्रपा आन्तरिक खिचतानीको मारमा डुब्दै आएको छ। आपसी असमझदारीका कारण पछिल्लो पटक 2074 साउनमा विभाजित भएका राप्रपा शनिबार फेरि एक भएका छन्। पछिल्लो एकता जनताले खोजेको विकल्पका लागि भएको अध्यक्ष कमल थापाको दावी छ।
अहिलेको यो एकताले जनताले चाहेको त्यो एउटा विकल्प दिन सक्छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपले नेपालको राष्ट्रिय राजनीतिमा यो एकता प्रकरणले दूरगामी महत्व राख्छ भन्ने मैले सोचेको छु।
राप्रपाभित्र फुट र जुटको श्रृङ्खला नौलो होइन। सिद्धान्तमा भएको एकरूपताले जुनसुकै परिस्थितिमा पनि नजिक्याउने अवस्थालाई भने विभाजनका बीच राप्रपाले सधैँ कायम राखेको थियो। यही अवस्था पछिल्लो एकतामा पनि प्रस्तुत भएको विश्लेषक विश्वकान्त मैनाली बताउँछन्। यसले मुलुकको राजनीतिमा सकारात्मक प्रभाव पार्ने मैनालीको तर्क छ।
राप्रपाहरू जसरी चाहिँ फुट्यो, त्यो फुट्दाखेरि नै उहाँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले ठुलो कमजोरी गर्नुभयो, किनभनेदेखि एउटा चाहिँ समूहको नेतृत्व त तपाईँहरूले गर्नुहुन्छ, त्यसभित्र देशभक्तिको भावनाको नेतृत्व पनि तपाईँहरूले गरिरहनु भएको छ भनेदेखि तपाईँहरू फुट्नुभन्दा जुट्नु राम्रो छ, जुट्नुहोस्, तपाईँले फुटेर केही पाउन सक्नुहुन्न भनेर चाहिँ मैले उहाँहरूलाई भनेको पनि थिएँ। वास्तवमा एउटा नागरिकको हैसियतले शुभेच्छा व्यक्त गरेको, त्यसको प्रभाव चाहिँ के छ भने देशमा पर्छ। त्यसकारण उनीहरूको त्यो जुट्ने प्रक्रियाले देशमा सकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मेरो विश्लेषण छ।
2056, 62 र 74 सालमा पनि विभाजित राप्रपा कुनै समय चार टुक्रा परेको थियो। नेतृत्वका बीचमा देखिने असमझदारीका कारण आउने विचलनको मार खेप्दै एकै सिद्धान्त र एजेन्डामा अघि बढे पनि यो बीचमा उनीहरू निकै कमजोर अवस्थामा पुगेका छन्। पछिल्लो एकता हुनु सकारात्मक भए पनि नीतिबाट विमुख भएका कारण उनीहरूको एकताले राष्ट्रिय राजनीतिमा कुनै प्रभाव पार्न नसक्ने विश्लेषक विष्णु भट्टराई दावी गर्छन्।
गएको संविधान सभामा 6.5 लाख नेपाली जनताले मत दिएको पार्टीलाई भन्नुहोस् न, अस्ति भएको उपनिर्वाचनमा त कहीँ कहीँ शून्य मत पनि आयो। के उहाँहरूलाई नचिनेर भोट नदिएको हो? मान्छे नजानेर भोट नदिएको हो? किनभने नीतिको नेता नेताको नेतृत्व हुन्छ। नीतिबाट विचलित र स्खलित भएपछि तपाईँ एक ठाउँ बस्नुहोस् कि 10 ठाउँ हिँड्नुहोस्, के फरक पर्छ र?
ठूलो अपेक्षाका साथ बनेको सरकारको कार्यशैली, प्रतिपक्षीको भूमिका तथा राष्ट्रिय स्वाधीनतामा भएको हस्तक्षेपका कारण अतालिएका जनताको चाहना पूरा गर्न आफूहरू विकल्प बन्ने दावी अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको छ।
मेन कुरो अहिले देशमा जुन किसिमबाट 2 वर्षदेखि शासन चलेको छ, नेपालको प्रमुख दुश्मन भनेको भ्रष्टाचार र अनुशासनहीनता हो। त्यसलाई अहिलेको सरकारले बढावा दिएको छ। प्रतिपक्षले त्यसमा नियन्त्रण गर्न सकेको छैन। जनता असन्तुष्ट छन्, जनता आत्तिएका छन्। यो अवस्थामा एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति जसले यी कुराहरूलाई, चुनौतीहरूलाई जनता सामु ल्याएर जनताको पक्षमा बोल्न सक्ने शक्ति अहिले चाहिएको छ, राष्ट्रवादी शक्ति, त्यो भूमिका हामी खेल्नेछौँ।
राजतन्त्रलाई राज संस्थाको स्वरूप दिएर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य र अखण्ड राष्ट्रको नाममै अडिग रहेको राप्रपाले यो बीचमा फुटका कारण ठूलो मूल्य पनि चुकाएको छ। कुनै समय संविधान सभामा 25 सांसदको उपस्थिति रहेको राप्रपा अहिले एक सांसदमा सीमित बनेको छ। यही अवस्थाको अन्त्यका लागि धेरै गृह कार्यका साथ पछिल्लो एकता भएको अध्यक्ष थापा बताउँछन्।
हामीसँग एउटा समस्या के थियो भने विगतमा पनि पार्टी एक हुने फुट्ने, एक हुने फुट्ने यो क्रम चाहिँ निकै चल्यो। त्यस कारणले गर्दाखेरि अब यस्तो किसिमको एकता गरौँ ताकि भविष्यमा कुनै फुटको कुनै पनि सम्भावना नहोस्। यो तयारी गर्दाखेरि स्वाभाविक रूपले केही समय लागेको छ। आगामी निर्वाचनपछि एउटा विकल्प प्रस्तुत गर्ने प्रयास गर्छौँ।
यही संविधानलाई टेकेर आफ्नो एजेन्डा स्थापित गर्ने मान्यतामा रहे पनि आपसी द्वेष र जनताको साथ नपाएपछि अनेकौं विकल्पका लागि राप्रपा भौतारिएको छ। धर्मनिरपेक्ष र गणतन्त्रमा समर्थन गर्ने नगर्ने भन्ने मतमा मात्रै विभाजित राप्रपाले अबको एकतापछिको महाधिवेशनसम्म आफूलाई एक ढिक्का बनाउने चुनौती पनि छ। किनभने यसअघि पनि महाधिवेशनपछि विभाजित राप्रपालाई मिल्न र फुट्न कुनै आइतबार कुर्नु पर्दैन। सबै राजनैतिक शक्तिको परख गरिसकेका जनताले आफूलाई विश्वास गरून् भन्ने चाहना राख्नु स्वाभाविक भए पनि आफूले आफैलाई परख गर्ने मोडमा यति बेला राप्रपा र यसको नेतृत्व गर्नेहरू उभिएका छन्।